एकदमै धेरै इमोसनली हुन्छ होइन। अनि मलाई कोही रुँदै जानुहुन्छ अनि कोही हाँस्दै आउनुहुन्छ होइन। मलाई चाहिँ अलिकति नमज्जा लाग्छ। अनि खासमा चाहिँ सकेसम्म चाहिँ कोही पनि होइन विदेश जानु नपरोस् भन्ने मलाई लाग्छ। तर अहिलेको समय परिस्थिति यस्तै छ नि त। र म चाहिँ मेरो हजुरआमालाई पुऱ्याउनु गइरहेको छु। यहाँ मेरो हजुरआमा है एक महिनाको लागि जाँदै हुनुहुन्छ। कस्तो तपाईँलाई अहिले अनुभव भइरहेछ ल भन्नु त?
राम्रो।
हो, खुसी लागिरहेछ?
खुसी लाग्छ। अब ऊ गएर छोरीहरूलाई भेट्नुपर्छ, छोरा बुहारी होइन, खुसी लागेको छ।
छोरीहरूले बोलाउनु भएको के होइन? ल राम्ररी जानु है त। ल बाई बाई, बाई बाई।
प्रार्थना गर्दै गरिदिनु।
हस् हस्। आज चाहिँ हाम्रो आमा जानु लागेको होइन, हजुरआमा। अनि यहाँ हेर्नु है, यहाँ एकजनालाई पुऱ्याउनुलाई सबैजना यहाँ आउनु भएको छ। हाम्रो आमा जाँदै हुनुहुन्छ। यहाँ हेर्नु है सबैजना यहाँ पुऱ्याउनु आउने मान्छेहरू त कति धेरै छन् के, जाने एकजना, पुऱ्याउने कतिजना हो। आमा घुम्नु जाने बच्चाहरूलाई हेर्नु यहाँ कति रमाइलो हो एयरपोर्टमा, कति धेरै मान्छे। ल bye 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 bye. ल जानु जानु जानु, तिमी जानु होइन। ल ल आऊ आऊ आऊ। हेर्नु त्यहाँ छोड्नै मानेको छैन बच्चाहरू, हेर्नु त्यहाँ यस्तो छ गाइज, के गर्ने। छोरी त्यहाँ रुँदैछ है। किन रोको नि टिचर आमा त, ओइ कहाँ गएको? हेर नि त्यहाँ सबजना रुँदैछ। रुन्छहरू हेर नि त्यहाँ। आमा आउँछ त। ओइ किन रोको के? अच्छा यसरी हुन्छ। एक घन्टा भइसक्यो होइन, अरू चाहिँ सबैजना रुनु बन्द गरिसक्यो। यो चाहिँ छ नि बाबा रोको रोकै छ, रातभरि रुने हो र गाइज, त्यस्तो नि हुन्छ भन्छ ल, हुन्छ। हामीले चाहिँ बुढी आमालाई छोडेर घर फर्किँदैछौँ है गाइस। यहाँ आमा छिटो आउनु। अब हामी फर्किँदैछौँ, यसरी हामी फर्किँदैछौँ है। फर्किएको अवस्था
सबै जाने रहेछ त, खै त आमाले त गर्नै परेन त। अब उता पनि त अनि त्यो।
सामान्य है।